यादहरू जतिसुकै धमिला हुन्, स्मृतिको एल्बममा केदार घिमिरेले आफ्नी आमालाई जतनले सङ्गाली राखेका छन्। बेला बखत पल्टाउँछन्, तर आमा आँसु भएर बग्छिन्। बाल्यकालमै कसैले अनायासै सोध्थे आमाको नाम, उनी भनिदिन्थे अग्निकुमारी। तर अग्निकुमारी अग्निमै विलीन भइन्। मनमा बिज्थ्यो आमा त गइन्, कहिले नफर्किने बाटो भएर। एकहोरो बजेको शङ्खध्वनि अहिले पनि गर्जिरहन्छ उनको कानमा। त्यो दिन माथि कोठाको झ्यालबाट उनले दाईसँग बाहिर चिच्याएर हेरे। चिर निन्द्रामा थिइन् उनी। सायद पहिलो पटक आमा शान्ति थिइन्। आमाको दुखाइ शान्त थियो। सुतिरहेकी आमालाई बासमा बोकेर लगे। गाउँलेहरू पछि पछि लागे। 8 वर्षका केदारले दाईसँग फुसफुस्याएर लगे लगे आमालाई लगे। केदार 5 वर्षका थिए। घर वरिपरि छिमेकीहरू जम्मा थिए। त्यति बेला च्याँ गरेर रोएको शिशुको आवाज सुनियो। गाउँकै कसैले उनलाई भनिदियो, तेरो भाइ जन्मियो त दाई भइस। त्यस यताका मिरमिरे स्मृतिहरू कैद छन्। केदारसँग चेत खुलेदेखि उनी आमाको समीप त्यति हुन पाएनन्। आमालाई फोक्सोको समस्या थियो, बिरामी हुनुहुन्थ्यो। उहाँलाई उपचारका लागि महिनौसम्म ललितपुरको शान्त भवनमा राखिएको याद छ, उनी सम्झन्छन्। एकपटक 4 महिना अस्पताल राखेर आमालाई घर ल्याएको थिएँ। घरभित्र राखिएकी आमालाई उनले टुलुटुलु हेरी मात्र रहे। आफन्तले सोधे, तैँले चिनिस्? उनले मनमनै भने, आमालाई नै बिर्सन सक्छु र। आमा अग्निकुमारी श्याम वर्णकी थिइन्, दयालु थिइन्। छिमेकीहरू बेला बेलामा गाउँथे आमाको महिमा। घरको बाटो भएर हिँड्ने मान्छेहरूलाई बोलाइ बोलाइ खुवाउँथिन्। बरु रोग सहन्थिन्, भोकाएकाहरूको भोक सहन्नथिन्। छिमेकीहरू यसै भावनामा भन्थे, कति सोझीशील स्वभावकी थिइन्। केदार आमाका बाणीहरू सम्झन खोज्थे, सक्दैनथे। दाइलाई सोध्थे, के भन्थिन् हाम्री आमा? दाइलाई याद भएका कुरा सुनाउँथे। आमा भन्नुहुन्थ्यो, दाँत देखिने गरी हाँस्नु हुँदैन, समाजले राम्रो ठान्दैन। उनलाई आमा अग्निकुमारीसँगको एउटा सम्झना छ। उनी आमासँग मामा घर गएका थिए। हिँड्दा हिँड्दै थाके तर मामा घर आइपुगेन। सोधे, अब कति बेला आउँछ? आमाले औँलाले देखाउँदै भनिन्, ऊ त्यहीँ पर हो, आइसक्यो। भनेको निकै बेरसम्म पनि मामा घर आइपुग्थेन। केदारलाई लाग्थ्यो आमाले बोकिदिए पनि हुने, तर बोकिनन्। कारण पछि पो थाहा पाए। त्यति बेला रोगले थलिएर आमा बोक्न नसक्नु भएको रहेछ, केदार भन्छन्। केदार मकवानपुरको ठिङ्गनमा जन्मिए। 2 वर्षको हुँदा एउटा घटना उनलाई पछिसम्म पनि ठुलाहरूले सुनाउँथे। आमाले दाईलाई भाइ हेर्न अहर्याएर घाँस काट्न गएछन्। फर्किँदा दाई मात्र थिए, केदार थिएनन्। अग्निकुमारीको ओठ मुख सुके। बर्खाको बेला थियो, झमझम पानी परिरहेको, मकैका घारीहरू परसम्म फैलिएका थिए। स्याल आउने डर उत्तिकै थिए। छिमेकीहरूसित मिलेर उनलाई भुइँ पताल खोजे, भेटिएनन्। अग्निकुमारी अचेत जस्तै भइन्। सबैले माया मारेर घर फर्किँदा उनी आँगन छेउमै खेलिरहेका थिए। त्यति बेला आमालाई के बितेको थियो होला, अहिले अनुभूत गर्छु, केदार सुनाउँछन्। आमाका अन्तिम दिन सम्झँदा अहिले पनि उनी सम्हालिन सक्दैनन्। अघिल्लो साँझ कुरुवा बसेका गाउँलेहरूले छनक पाइसकेका थिए। केदार नजिक नजिकै थिए। उनलाई परतिर पठाउँदै भन्न थाले, भुराहरूलाई छेउछाउ बस्न नदेऊ। त्यो क्षण आमाले कान्छो भाइलाई खोजिन्, तर भाइलाई नजिक पर्न दिएनन्। त्यति बेला केदारले ठम्म्याइसकेका थिए, आमा जाँदैछिन्। आमा गएपछिका दिनहरू केदारले अबोध अनुभूत गरे। साथीहरूले आफूलाई कसैले केही गरेमा आमालाई भनिदिन्छु भन्थे। साथीहरूले त आमालाई भन्लान्, म चाहिँ कसलाई भन्ने? अबोध प्रश्नको जवाब सायद उनीसँग पनि थिएन। उनको मनोबल कमजोर हुँदै अनि साथीहरूसँग डराउँथे। 2039 सालमा केदारले फेरि आमा पाए, कान्छी आमा, आफ्नी आमा जस्तै दयालु। आमा जानु अघि नै बाको नयाँ विवाहको कुरा चलिरहेको थियो। आमाले नै सानी आमालाई सुम्पिदिँदै भनेकी थिइन्, अब यी बच्चाहरू सम्हाल्ने जिम्मा तिम्रो। केदारका 3 दाजुभाइ बिस्तारै कान्छी आमाको काखमा लुटपुटिन थाले। आमाको जस्तै गाली, आमाको जस्तै स्नेह, त्यसमाथि नाम पनि अग्निकुमारी। अग्निकुमारीको कोखबाट अरू सन्तान जन्मिएनन्। उनैले तिनै छोरालाई आफ्नो सन्तानका रूपमा अपनाइन्। आमाले आफ्नो छातीमा टाँसिन्। उहाँले न कहिले कान्छी आमाको महसुस गराउनुभयो, न अभाव हुन दिनुभयो। आमाले गर्ने सबै चिज गर्नुभयो, केदार सम्झन्छन्। उनी रिसाउँदा खाना खाँदैनथिए। आमा केदारका घुर्की बुझ्थिन् र फकाउँदै खुवाउँथिन्। उनी चाँडो सुत्थे। आमा उनलाई उठाएर काखमा राखेर खुवाउँथिन्। केदारलाई आमाको काख साह्रै प्यारो लाग्थ्यो। एकपटक केदारका खुट्टामा काँडा बिजेछ, खुट्टा पनि सुनिएछ, आमाको गाली खाइन्छ भनेर उनले घाउ छोपेर हिँडेछन्। अग्निकुमारीले देखेपछि दुखी भइन्। उनले अनि औँलाले निचोरी दिँदै औषधि लगाइदिन् र गाली पनि गरिन्, फटाहा, यसरी घाउ लुकाएर हिँड्ने हो। केदार कक्षा 7 पढ्न ललितपुरमा छात्रावास बसे। बेला बेलामा घर पुग्दा आमाको एउटै चिन्ता हुन्थ्यो, यो त दुब्लाएछ। फर्किने बेलामा उनी मनज्ञ कोसेली तयार पारेर पठाइदिन्थिन् र भन्थिन्, भोकै चाहिँ बस्दै नबस। घरको आर्थिक अवस्था दरिलो थिएन। बाको कमाइलाई आमाले जोहो गर्थिन्, घरलाई घर जस्तो बनाउँथिन्। आमा एक दिन नहुँदा घर सुनसान हुन्थ्यो, छरपष्ट हुन्थ्यो, उराठ लाग्थ्यो।
जब आमा आउनुहुन्थ्यो सबै कुराहरू लयमा हुन्थे, केदार सम्झन्छन्। आमा चाहन्थिन् छोराहरू सबै असल बाटोमा लागुन्। एकपटक केदार रक्सी पिएर घर पुगेका थिए। आमाले गन्ध थाहा पाइन्, चित्त दुखाउँदै भनिन्, काठमाडौँ गएर एकदमै ठुलो कुरा सिकेर आइछस्, राम्रो गरिस्। त्यति बेला केदार 24 वर्षका थिए। आमाले गरेको गाली पछिसम्म पनि सम्झिरहन्थे। उनले नभन्दै उनले रक्सी पनि छाडे। म नचाहिने चिज केही खान्न, नचाहिने कुरा केही गर्दिनँ, किनकि मलाई आमाले हेरिरहेकी छिन् झैँ लाग्छ, केदार भन्छन्। केदारका उमेरका साथीहरूले घरजम गरिसकेका थिए। 20 वर्ष कटेपछि आमाको चिन्ता थियो, बिहे कहिले गर्ला। केदार काठमाडौँबाट घर पुग्दा जहिले सोध्थिन्, बिहे गर्नु पर्दैन। केदारले 56 सालमा बिहे गरे। घरमा बुहारी भित्राउने उनै आमा थिइन्। त्यति बेला आमा निकै खुसी हुनुभएको थियो। केदार भन्छन्, आमा बुहारी सीतादेवीसँग खुब मिल्थिन्। उनीहरू सासू बुहारी भन्दा बढी साथी जस्ता थिए। तर बुहारी भित्राएको 2 वर्षपछि उनै आमाले पनि छोडेर गइन्। अस्पतालको शय्यामा हुँदा अग्निकुमारीले सीतादेवीलाई भनेकी थिइन्, अब तिमीहरूको राम्रो हुन्छ, सबै राम्रो हुन्छ। आमाको आशीर्वाद फापे पनि उनी कलाकारितामा चम्की। लोकप्रिय हाँस्य टेलिश्रृङ्खला मेरी बासैबाट उनको पात्र माग्ने बुढा चर्चित बन्यो। फिल्ममा पनि 6 कान 6बाट कहिल्यै पछाडि फर्कनु परेन। कलाकारिताबाटै उनले आफ्नो कमजोर आर्थिक अवस्थालाई बलियो बनाए। उनलाई लाग्छ कलाकारिता क्षेत्रमा राम्रो हुँदै जानु आमाकै आशीर्वाद थियो कि। बितेको वर्षौँपछि सीतादेवीका सपनामा आइन् आमा। उनैले उसै गरी आशीर्वाद दिँदै भने, तेरो रुनु सकियो, अब कहिल्यै रुनु पर्दैन। 2058 सालतिर केदार काठमाडौँमा आफ्नै रेडियो पसलमा थिए। गाउँबाट एक्कासी आमाको पेट फुलेको खबर आयो। उनी गाउँ पुगेर आमालाई पाटन अस्पतालमा ल्याए। डाक्टरले भने तुरुन्तै अपरेसन गर्नुपर्छ। आमाको आन्द्रा क्षयरोगले प्वाल परेको रहेछ। धन्न अपरेसन सफल भयो। आमालाई घर लगियो। परिवारमा खुसियाली छायो। तर अपरेसन गरेको एक महिना नपुग्दै आमाको पेट फेरि दुख्न थाल्यो। जिउ सुक्दै जान थाल्यो। केदारका तिनै दाजुभाइले आमालाई बचाउन हर तरह प्रयास गरे, तर सकेनन्। अर्की आमा पनि गइन्, पहिलाकै आमा चाहिँ कहिले नफर्किने बाटो भएर। केदारले बा कृष्णप्रसाद रोएको कहिले देखेका थिएनन्। त्यस दिन पहिलो पटक देखे आमालाई सब वाहनमा राखेपछि बाले मूर्छित हुँदै भने, मेरो कर्म यस्तै रहेछ, दैवले छोडेर गए। अहिले पनि केदार पाटन अस्पताल परिसरमा जान सक्दैनन्। 2 वर्ष अगाडि उनी बाको औषधि किन्न त्यहाँ पुगेका थिए। उनलाई व्हिलचेयरमा राखिएकी आफ्नै आमाको कारुणिक दृश्यको झल्को आयो। उनी त्यहीँ गले, भक्कानिए। फिल्म छायाङ्कनको क्रममा कहिलेकाहीँ आमा छोराका सम्बन्धहरू दृश्यहरू आउँछन्। त्यो बेला केदारलाई असह्य पीडा हुन्छ। छक्का पन्जा पहिलो सिरिज छायाङ्कनका बेला एउटा दृश्य खिच्नु परेको थियो, जसमा केदारको पात्र आफ्नै क्षयरोग भएकी आमालाई छोडेर विदेश जाँदैछन्। उक्त दृश्य गर्दा गर्दै केदारका आँखा भरिए। उनले अभिनय गर्न सकेनन्। आँसु नआउनुपर्ने दृश्य तर आइरह्यो। 10 टेकसम्म पनि उनले सकेनन्। म मात्र होइन, टिममा भएकाहरू पनि आमा थिएनन्, उनीहरू पनि रुन थाले, केदार सम्झन्छन्। हरेक वर्ष आमाको मुख हेर्ने दिन आउँछ। अरूले फेसबुकका भित्तामा आमाको तस्बिर पोस्ट्याउँछन्, तर उनी जसले जीवन दिइन् ती आमाको फोटो त फ्रेममा सजिएको छ, तर जन्म दिने आमाको फोटो कहीँ कतै पनि छैन। उनी फ्रेममा सजिएकी आमालाई हेर्छन्, मन बुझाउँछन्। केदारले पहिलो आमाको फोटो नखोजेको पनि होइन। त्यति बेला फोटो खिच्ने चलन थिएन, न त खिच्न सक्ने परिवारको हैसियत नै। आमाको फोटो उनले पछिसम्म खोजे, कतै भेटेनन्। नागरिकता पनि खोजे, भेटेनन्। 49 सालमा उनको घर जलेको थियो। जल्दा धेरै थोक जलेका थिए। लाग्यो सायद नागरिकता पनि त्यहीँ जल्यो कि। खोज्दै जाँदा केदारले सोचे, यदि नागरिकता बनेको थियो भने सिडिओ कार्यालयको ढड्डामा पो छ कि। उनको झिनो आशा त्यही मात्र छ। फुर्सद मिल्नासाथ उनी आमाको फोटो खोज्न त्यहाँ पुग्छन्, नत्र त जन्म दिने आमाको धमिलो स्मृति बाहेक केही हुने छैन उनीसँग। यदि फोटो भेटिहाले भने ठुलो बनाएर भित्तामा सजाएर राख्छु, केदारले निकै बेरदेखि भिजेका आँखाहरू पुछ्दै भने।